हो नि पनि स्ट्याटिक। अब डेटा चाहिँ यहाँबाट आउँछ नि त नि, तल छ, यहाँ छ, हामी अब लुप लगाउने हो। हजुर, बढी यहाँ यसभित्र अब लुप लगाउनु पर्छ। लगाउने कसलाई त? यसमा आउँछ नि डेटा, हो कि होइन? यसलाई कपी गरौँ, यहाँ गएर के गर्ने? अप्सन के छ हामीसँग लुपको लागि? यहाँको ल, यहाँ के के दिने त? आइटम लिङ्क कलर अथवा युजर रिटर्न गर्नु। अब रिटर्न गर्नलाई अलिकति अल्छी लाग्छ भने के गर्नु भन्दाखेरि यो यहीँ लेखिदिने कम्पोनेन्ट के त टिआर भनेको हो, के भनेको टेबलको टिआर टिडी हामीलाई चाहिन्छ तिनवटा, एउटा नेम, एउटा कलर त यो गरेपछि रन हुन्छ। आइसक्यो तिनवटा डेटा, एउटा दुईवटा तिन दसवटा आइसक्यो होला हो, देखेको छैन होला सायद। कसैले थाहा हो यहाँ हो र कतै यहाँ हेरौँ न, वान आयो यहाँ, आयो वान। हामीलाई चाहिएको त डाइनामिक आइडी चाहियो नि, भनेपछि आइडी चाहियो। अब हेर्नु त यहाँ युजरभित्र हामीसँग के छ? आइडी छ, नेम छ, इमेल छ, तिनवटा लेख्ने है त। युजर दिने कसरी त? डट गर्दा आयो त हामीलाई अप्सन आयो त, आउँदैन क्या। यसरी हामीलाई टाइप डिफाइन गर्नुपर्छ। अब गर्ने कसरी त? कसरी गर्ने? अहिले कन्सोललाई माइक मेरो लामो भयो यहाँ, मान्छे बुझेन भयो। यसलाई पनि छुट्याउने है त। हामीले टाइप डिफाइन गर्नुपर्छ। इन्टरफेस आएर युजरमा लेख्नु। अब के टाइप डिफाइन गर्ने त? डब्लुएमएल आइडी गरेर आइडी हुनु पऱ्यो नम्बर होइन, त्यसपछि नेम हुनु पऱ्यो, स्ट्रिङ हुन्छ त्यो चाहिँ क्यापिटल एस दिने होइन फेरि, किन थाहा छ? क्यापिटल स्ट्रिङ भनेको जाभास्क्रिप्टको लागि हो, त्यो एउटा के त क्लास हो। स्मल स्ट्रिङ भनेको चाहिँ टाइप स्क्रिप्टको लागि हो है। यो चाहिँ इमेल पनि स्ट्रिङ है। है त। अब यो त युजर टाइप हो नि त नि, अब यो कहाँ गर्ने त? इमेल डेटा आउँछ मेरो यहाँ हो नि त हो, भनेपछि यसमा जति पनि डेटा आउँछ त्यो त यो टाइपको हुनुपर्छ भनेर